नमस्कार। आज जनवरीको 21 तारिक, आज ठ्याक्कै ट्रम्प प्रशासनले आफ्नो दोस्रो कार्यकाल सञ्चालन गरेको एक वर्ष नागेको छ। आप्रवासीहरू सम्बन्धी अनुदार र कठोर देखिएको ट्रम्प प्रशासनले एक वर्षभित्रमा कति नेपालीहरूलाई अमेरिकाबाट डिपोर्ट गर्यो त र अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको स्ट्याटस के र कसरी अमेरिका आइपुगेका नेपालीहरू ट्रम्प प्रशासनको कार्यकालमा धेरैभन्दा धेरै डिपोर्ट भए त, यही विषयमा आज म तपाईहरुमाझ यो भिडियो बनाउन गइरहेको छु। र अमेरिकामा ट्रम्प प्रशासन आइसके पछाडि इतिहासकै सबैभन्दा धेरै अप्रवासीहरूलाई डिपोर्ट गर्ने, अप्रवासीहरूलाई पक्राउ गर्ने योभन्दा अगाडि हुँदै नभएको कुरा, योभन्दा अगाडि जहाँ स्कुलबाट पक्राउ गर्न पाइँदैन थियो, चर्चबाट पक्राउ गर्न पाइँदैन थियो, हस्पिटलबाट पक्राउ गर्न पाइँदैन थियो र यी सबै ठाउँहरूमा अहिले ट्रम्प प्रशासनले सार्वजनिक ठाउँहरूबाट पनि अप्रवासीहरूलाई पक्राउ गरिरहेका छन्। र उसको पहिलो टार्गेट के थियो त भन्दाखेरि जो अमेरिकामा कागजपत्र विहीन भएर बसेका छन् र उसले क्रिमिनल रेकर्ड भएका अप्रवासीहरूलाई पक्राउ गर्ने र उसको देशमा डिपोर्ट गर्ने लक्ष्यसहित सुरु गरेको अप्रवासी अभियान, अप्रवासी पक्राउ एन्ड डिपोर्ट गर्ने अभियान अहिले आएर धेरै विरोधहरू पनि भइरहेका छन्, कानुनी झमेलाहरू पनि खेपिरहेका छन्। तर पनि ट्रम्प प्रशासनले त्यो विरोधलाई, त्यो कानुनी झमेलालाई टेरेका छैनन् र उसले आफ्नो गतिलाई झन झन तीव्र गतिमा, झन झन पावरफुल रूपमा, झन झन आक्रामक रूपमा अगाडि बढाइरहेका छन्। एक वर्षभित्रमा अमेरिकाबाट नेपालीहरू जम्मा 564 जना नेपालीहरू अमेरिकाबाट नेपाल डिपोर्ट भएका छन्, जो अमेरिकामा आएर गैरकानुनी रूपमा बसिरहेका थिए, जसको पेपर थिएन र कसैलाई अमेरिकाको अध्यागमनले 5-7 वर्ष अगाडि नै तिमी अमेरिका छोड है भनेर डिपोर्टेसनको आदेश दिइसकेका र गैरकानुनी रूपमा दलाललाई लाखौँ डलर तिरेर अमेरिका छिरेका र अमेरिका छिरेर पनि गैरकानुनी रूपमा बसिरहेका र यहाँ कानुनी रूपमा बसेका तर अमेरिकामा विभिन्न किसिमको क्राइम गरेका र गैरकानुनी काम गरेका नेपालीहरू 564 जना डिपोर्ट हुने नेपालीहरूमा त्यस्ता खालका मान्छे परेका छन्। र पहिलो कार्यकाल जनवरी 20 मा सुरु गरेका ट्रम्पले पहिलो महिना 6 जना नेपालीलाई डिपोर्ट गरेको थियो, फेब्रुअरी महिनामा 18 जना नेपालीलाई डिपोर्ट गरेको थियो, मार्च महिनामा 32 जना नेपालीलाई डिपोर्ट गरेको थियो, मे महिनामा 58 जना नेपालीलाई डिपोर्ट गरेको थियो र अप्रिल महिनामा 26 जना नेपालीलाई डिपोर्ट गरेको थियो, जुन महिनामा 42 जना, जुलाई महिनामा 17 जना, अगस्तमा 16 जना, अक्टोबरमा 38 जना, सेप्टेम्बरमा 53 जना, नोभेम्बरमा 80 जना र डिसेम्बरमा 98 जना, झन्डै 100को हाराहारीमा नेपालीहरू अमेरिकाबाट 2025मा डिपोर्ट भएका थिए। र अहिले जनवरीको 21 तारिक 2026 को र हिजै मात्र एकै फ्लाइटमा अमेरिकाबाट 80 जना नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा डिपोर्ट गरेर पुर्याइएको छ। उनीहरू सबैलाई नेपालको मानव बेचबिखन नियन्त्रण शाखामा लगेर बुझाएर अमेरिकाको चार्टर प्लेन फर्किसकेको छ। र यो देख्दाखेरि चाहिँ अहिले यी 564 जना मध्येमा सबैभन्दा धेरै अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरू जो गैरकानुनी रूपमा बोर्डर क्रस गरेर अमेरिका छिरेका थिए, लाखौँ रुपियाँ दलाललाई तिरेर अमेरिका आएका थिए, उनीहरूको अत्याधिक बाहुल्यता रहेको छ। धेरैभन्दा धेरै मान्छेहरू यसरी गैरकानुनी रूपमा अमेरिका छिर्नेहरू र जसले यहाँ एसएलएम फाइल गर्दा पनि अस्वीकृत भए, कतिले त एसएलएम फाइलै नगरेर गैरकानुनी रूपमा क्यासमा काम गरिराखेका मान्छेहरू पक्राउ परे र यो डिपोर्ट हुने मध्ये केहीजना मान्छेहरू ग्रिन कार्ड पनि छ र ग्रिन कार्ड भएर पनि यहाँ विभिन्न किसिमका फ्रड गरेर बसिरहेका मान्छेहरू पनि परेका छन्। यसमा केही विद्यार्थीहरू पनि परेका छन्।
डोनाल्ड ट्रम्पको एक वर्ष कार्यकालभित्र अमेरिका छोड्न बाध्य भएका छन्। र यसले गर्दा हामीले अहिले पनि सुनिरहेका छौँ, अमेरिका आउने नेपालीहरूको सङ्ख्या घटेको छैन। अमेरिकामा गैरकानुनी रूपमा हिँडेर आउने नेपालीहरू अहिले पनि मेक्सिकोसम्म आउँदै फर्किँदै गर्ने समाचारहरू बाहिर आइरहेका छन्। यसरी अमेरिकाको बोर्डरबाट छिर्नै नपाउने गरी बोर्डरलाई एकदम कडाइ रूपमा बन्द गरिएको अवस्थामा, आर्मी परिचालन गरिसकेको अवस्थामा त्यहाँबाट छिर्नै नपाउँदा पनि किन नेपाली युवाहरू अहिले पनि नेपालबाट लाखौँ रुपियाँ दलाललाई तिरेर अमेरिका आउने जमर्को गरिरहेका छन्? यसमा भने म अझै पनि अनभिज्ञ छु। जबकि मान्छेहरू अमेरिका आउनलाई हिँडेका मेक्सिकोबाट योभन्दा यो वर्षको सुरुवाती चरणदेखि नै फर्किन थालेका छन्, जसले इन्ट्री नै पाउन सकेका छैनन्। र पनि हाम्रा नेपाली भाइहरूले, दाईहरूले किन चाहिँ अहिले पनि नेपालबाट यत्रो पैसा खर्च गरेर आफ्नो सम्पत्ति नाश गरिरहेका छन्, आफ्नो समय खर्च गरिरहेका छन्? यो कुरा चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन। र यो भिडियो सक्दो सेयर गरिदिनु होला र यो भिडियो त्यस्ता मान्छेहरूसम्म पुगोस् कि जुन मान्छेले अहिले पनि अमेरिका छिर्न सकिन्छ भन्ने मन बनाइरहेका छन्, तिनीहरूसम्म पुगोस्। अब अमेरिका छिर्न सकिँदैन गैरकानुनी रूपमा आयो भने, र त्यो मान्छेहरूसम्म यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दछु। र भिडियोलाई लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्त नमस्ते, अर्को भिडियोमा भेटौँला।